सस्तो रहेछ हजुर, त्यो भर्खरै सिकारु भयो।
कति रमाइलो कति रमाइलो कृष्ण गाउने
सस्तो। अनि ओमकारको च्यानलै खोलेर राखेको दाजु खै त हाल्नु भएन, हालिरहनु भयो।
नारायण
अहिले च्यानल खोलाएकै छैन।
ये हजुर नाति गाउनेको हरे
के काम लाग्यो त्यहाँ छोडिदिएर थोरै भएन। यहाँ एकजनाले चलाउनु पऱ्यो, एकजना यहीँ म सिकाइदिउँला, दैनिक हाल्नु मोबाइल राख
अनि च्यानल क्यामेरा हामी सिकाइन्छ, जान्ने मान्छे
ओ सोह्र सय
त्यहाँ सिकेर नहाल्नु, म बनाइदिएर हाल्दैन।
नारायण सोह्र सय नारायण।
यता सिकाउने
जब प्रभु भगवान कृष्णले आफ्नो मामाको घरमा गएर आफ्नो मामा कंसलाई बोलाउनु भयो।
यहाँ मान्छे आइरहेको कति हेर्नु हेर्नु गजब।
मामा सपना देखिरहेको रहेछ कंस। हिजो नै मैले यो कथा दिन नभ्याएको हुनाले आज पुरा गरिदिन्छु भनेर सुरु गरेको छु।
तर भजन त दा गुप्तेश्वरमा खतरा मान्छे त एकदम एक्सिलेन्ट
मैले सिकाएको मान्छे त्यो 9 महिना हुन लागेको।
शरीरमा तेल
गुप्तेश्वरमा।
अनि के त एउटा खैँजडी बजाउनु जाने थियो अरे, मैले सिकाएको।
घसिरहेको, गोरुमाथि चढिरहेको, राँगो घुमिरहेको, स्याल गिद्धहरू
खैँजडी बजाउनु त हेर्नु यिनीहरू उहाँतिरले कसरी ढङ्गले
अहिले फेरि गुप्तेश्वरीको खतरा छ, गुप्तेश्वरीको भर्ती बोलाएर
कराइरहेको यस्तो सपना देखिरहेको रहेछ कंस राजाले।
गुप्तेश्वरीमा त होला, गुप्तेश्वरी होइन गुप्तेश्वरी, गुप्तेश्वरीमा भजन हाम्रो मिल्दैन।
भामिन कृष्ण बलरामले बोलाउँदा नारायण
गोर्खा कुरा कस्तो होइन, भाका त उयो, शैली फरक हो, कथा उही हो,
हजुर सुन्दै सुनेन हरे राम सुन्दै सुनेन।
कथा उही हो, अलिक फरक हो। त्यो भजन त हेर्दैन, म हाल्न गएँ उता
बुझ्दैन।
एक दिन बोलाएर गएको थिएँ।
अकाती गर्दा बोलाई मर्दा सुन्दै सुनेन, काती गर्दा बोलाई मर्दा सुन्दै सुनेन। नारायण। अनि बलराम रिसाउनु हो, हिजो यसले सके भए हामीलाई मार्थ्यो पापी राजा, हामीलाई मार्नै भनेर पुतना पठायो अकासुर बकासुर धनुकासुर राक्षसहरू दैत्यहरू कति कति छाम्दै छाम्दै
भोलि गौडेश्वर खिच्न जाने, भोलि भजन टोली नै जाने गौडेश्वर,
गौडेश्वर भने कहाँ
मेरा माताका आठौँ गर्भसम्मका पुत्र मार्नलाई अघि सर्यो, जेलमेल राख्यो, यति दुःख दिएको थियो र यो पापीले हामीलाई अहिले किन गोप्य बस्छ भनेर बलरामले माथि अटालीबाट हलाले तानेर मैदानमा ल्याएर मामा तिम्रो शक्ति छ भने सातौँ गर्भ भनेको मै हुँ, आठौँ गर्भ मेरो भाइ कृष्ण नारायण।
कैलाश पर्वत, यहाँको भजन जाने शम्भु क्यामेरामा नाच्ने, यही टोली नाच्ने।
यो हजुर आयौँ लड्नलाई, हेर हेर आयौँ लड्न।
अब म ड्रोन ल्याउँछु, ड्रोन बनाएर भिडियो तपाईँहरूको ड्रोन
हो यति कुरा जान भनेको मामा
त्यो बालिकाले खिचेपछि मेरो
यति कुरा जान भनेको
क्यामेरा
क्यामेरा चल्दै खिच्दैन, हामीले चल्दैन, हामी भिडियो पढे हो चल्दैन, मन लाग्यो सबै त्यो एकदम टाइट एक्सिलेन्ट सामान चाहियो, त्यो अनुसार सामान चाहियो।
मामा नारायण। अनि परमात्मा प्रभु बोल्दै बोलेन, कंसलाई बलरामले हलाले तानी मुसलले हानी पिटी पिटी मारिदिनु भयो।
यस्तो के हुनु होला, मैले यसो राख्ने रेकर्ड मात्रै हो।
मेरो कति गाहा
राजा कंस मरेपछि जरासन्धका छोरी अस्ति र प्राप्ति दुईटी रहेछन्।
तपाईँ कहाँ धेरै
त्यो कंसका रानीहरू दुवैवटी आएर हे वनका छोरा तिमी नन्द बाबाको गाई गोठालो, आज मेरो राजा कंसलाई मार्यौ, मेरो पिता जरासन्धलाई ल्याएर तिमी दुवै भाइलाई मार्छु भनेर नारायण यो हजुर झाँक्रो फिजाउन
त्यसरी यति